नमस्कार साथीहरू, हामी थियौँ आएको थियो एउटा ग्रे कम्पनीको एसीको इन्भर्टर एसीको पिसिबी। यो चाहिँ हो हाम्रो आउटडोरको पिसिबी, इन्डोरको पिसिबी। यो चाहिँ हो हाम्रो आउटडोरको पिसिबी है। त्यस्तै गरी यसमा चाहिँ हाम्रो कम्युनिकेसनको इरर आएको थियो, E6 error आएको थियो। हाम्रो इन्डोर फ्यान मोटर चाहिँ चल्यो है। त्यस्तै गरी हाम्रो आउटडोरको बोर्ड पनि अन भइसक्यो है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो निलो चाहिँ न्युट्रलको तार हो, यो हाम्रो कालो चाहिँ हाम्रो कम्युनिकेसनको वायर। त्यस्तै गरी रातो चाहिँ तपाईँको हेर्नुहोस् रिलेबाट, यसमा चाहिँ रिलेको एउटा पोइन्टमा चाहिँ हामीले इनपुट गरेको छौँ भने अर्को पोइन्टबाट चाहिँ यो चाहिँ हाम्रो के छ कम्प्रेसरलाई गएको छ है त। हेरौँ अब हाम्रो यो इन्डोर ब्लोवर मोटर, इन्डोर ब्लोवर मोटरमा तपाईँको यसबाट चाहिँ हाम्रो एसी, हामीले यसलाई चाहिँ एसिपिजी मोटर भनेर भनिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यसमा तिनवटा तार, तिनवटा तार गरेर हाम्रो छवटा तार चाहिँ यसबाट चाहिँ आउटपुट भएको हुन्छ। तिनवटा तार चाहिँ यसको चाहिँ यसलाई चाहिँ लाइनिङ गर्नको लागि र तिनवटा तार चाहिँ यसको चाहिँ फिडब्याक गर्नको लागि। हाम्रो भिसिसी 5 भोल्ट हुन्छ, त्यस्तै गरी ग्राउन्ड भयो, एउटा चाहिँ हाम्रो भी आउट है, हाम्रो फिडब्याक आउट हुन्छ। त्यसको चाहिँ हाम्रो यो पिसिबीले चाहिँ सेन्स गरिरहेको हुन्छ। यदि तपाईँहरूको यो यसमा पनि इन्डोर मोटरमा पनि समस्या छ भने हाम्रो पिसिबी चाहिँ अन हुँदैन है त। अब हेर्नुहोस्, त्यस्तै गरी हाम्रो यहाँ छ एउटा चाहिँ हाम्रो एसएमपिएस देखिराख्नु भएको छ यहाँ है। यो सेक्सन चाहिँ हाम्रो एसएमपिएस सेक्सनको थुप्रै ट्रान्जिस्टरहरू लगाएको छ। बोर्डको नम्बर हेर्नुहोस्। कम्प्रेसर चाहिँ हामीले कनेक्ट गरिराखेका छौँ। अब यसको हेर्न सक्नुहुन्छ, यसको हाम्रो एउटा बायोमेट्रिक सेन्सर छ त्यहाँ यहाँनिर। त्यस्तै गरी हाम्रो आउटडोरमा तिनवटा सेन्सरहरू लगाएको छ। त्यस्तै गरी हाम्रो इन्डोरमा दुईवटा सेन्सर, पिजी मोटर है। अब हाम्रो कम्प्रेसर चाहिँ स्टार्ट भयो है त। ल हाम्रो 1.6 एम्पियर लिएको छ, 1.8 कम्प्रेसर एम्पियर थोरै थोरै धीरे धीरे बढ्दै गएछ। स्पिड पनि हाम्रो कम्प्रेसरको बढिरहेको छ है त। ल ल मजा अब मजाले हेर्नुहोस्। ल हाम्रो यो पिसिबी चाहिँ ओके भयो है। पानी राखेको छ। साथीहरू, तपाईँहरूको पनि पिसिबी एसी फ्रिज वासिङ मेसिनको हाम्रो इन्भर्टर सँगसँगै नन इन्भर्टर पिसिबीहरू रिपेयर गर्नु पऱ्यो भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना छ बुटवल रामनगर पिसिबी रिपेयरिङ सेन्टर है। ल हेर्नुहोस्, मजाले चल्छ नि कम्प्रेसर। ल यो पिसिबी चाहिँ रेडी भयो है। ओके।